अनलाइन खबरको ओके पडकास्टमा यहाँलाई स्वागत छ। आज हामी 46 वर्ष अघिको इस्लामिक क्रान्ति अघि इरानमा छुट्टै संसार थियो भन्ने लेख प्रस्तुत गर्दैछौँ। बेला बेला सामाजिक सञ्जालमा पढालेखा देखिने र आधुनिक महिलाहरूको तस्बिर पोस्ट हुन्छन्, जहाँ लेखिएको हुन्छ, कुनै बेला इरानमा यस्ता महिला थिए। अहिलेको कट्टर इस्लामिक राज्य इरानमा महिलाले त्यो स्तरको खुलापनको अधिकार पाएका थिए होला भनेर संसारका धेरै मानिसलाई विश्वास नलाग्न सक्छ, तर त्यो सत्य कुरा हो। सन् 1979 को इस्लामिक क्रान्ति हुनुअघि इरान एउटा आधुनिक र औद्योगिक मुलुक थियो, जहाँ महिलाको अधिकार र शिक्षालाई विशेष जोड दिइएको थियो। संसारभर के मान्यता छ भने महिलालाई राम्रो गरियो भने समाजका सबैलाई राम्रो हुन्छ। तर खामिनीहरूको सन् 1979 को इस्लामिक क्रान्तिले इरानी समाजको सबै पक्षलाई रूपान्तरित गरिदियो। त्यसअघि 70 वर्षसम्म इरानका महिला अधिकारमा भएका उन्नतिलाई आयतुल्लाह खामिनी नेतृत्वको इस्लामिक क्रान्तिले एकै रातमा पुरै उल्ट्याइदिएको थियो। त्यसयताको 40 वर्षमा इरानी महिलाहरूलाई बिस्तारै केही राम्रो भइरहेको छ, तर सन् 1979 को इस्लामिक क्रान्ति अघि महिला अधिकार जुन बिन्दुमा पुगेको थियो, अहिले त्यसको अत्यन्तै तल्लो तहमा पनि छैन। सन् 2019मा इन्टरनेसनल पोलिसी डाइजेस्टका चर्चित पाकिस्तानी अमेरिकी चिकित्सक, उद्यमी तथा नागरिक अगुवा मोनर काजमेरले उल्लेख गरेका छन्। इरानमा सन् 1921मा पहलवी वंशको राजतन्त्र सुरु भएको थियो। 2500 वर्ष पुरानो फारसी राजतन्त्रलाई रेजा शाह पहलवीले पुनर्स्थापना गरेका थिए। उनले नै इरानमा आधुनिकीकरण सुरु गरेका थिए। उनले उद्योग र पूर्वाधारमा ठूलो रूपान्तरण गरेका थिए। सन् 1925मा मुस्किलले 20वटा आधुनिक उद्योग भएको इरानमा 1941सम्म 800वटा नयाँ उद्योग खुलेका थिए। भन्सार दरमा वृद्धि भएको थियो। आधुनिक उद्योगमा लगानी, सरकारी एकाधिकार लगायत उपकरण लगाई इरानले औद्योगिकरण सुरु गरेको थियो। त्यस्तै सन् 1925मा इरानमा 250 किलोमिटर रेलमार्ग र 2400 किलोमिटर ग्राभेल सडक थियो। 1938मै त्यो 12,000 किलोमिटरमा पुगेको थियो। सन् 1941मा मोहम्मद रेजा शाह पहलवी इरानका शाह राजा बनेका थिए। उनले इरानलाई एक कृषि अर्थतन्त्रबाट आधुनिक औद्योगिक र विकसित अर्थतन्त्रमा रूपान्तरण गरेका थिए। त्यसबीचमा सन् 1953मा तत्कालीन प्रधानमन्त्री डाक्टर मोहम्मद मोसादेकसँगको टकरावले केही समय उनी पनि निर्वासित हुनु परेको थियो। तर अमेरिका र बेलायतको सहयोगमा मोसादेकको सत्ता पल्टिएपछि उनी सन् 1980सम्म अनवरत रूपमा इरानको शाहको रूपमा शासन गरिरहे। प्रधानमन्त्री मोसादेकले तेल उद्योगहरूलाई राष्ट्रियकरण गरेका थिए। शाह सत्तामा फर्किएपछि त्यसलाई पुनः उद्योगीलाई फिर्ता गरिदिए। त्यसले इरानमा तेलबाट हुने आम्दानी व्यापक मात्रामा बढ्यो। पश्चिमा मुलुकबाट आउने आर्थिक सहयोग पनि उत्साहजनक हुँदा इरानमा ठूलो मात्रामा लगानी भयो। तीव्र आर्थिक वृद्धि भएको थियो। राज्य प्रवर्धित औद्योगिकरणबाट निजी क्षेत्रको नेतृत्वको आर्थिक विकासलाई अघि बढाउने हिसाबले इरानी शाह राजा पहलवीले सन् 1963बाट आक्रामक औद्योगिकरण कार्यक्रम सुरु गरे। त्यसलाई श्वेत क्रान्ति पनि भनियो। यो एक आक्रामक आधुनिकीकरण कार्यक्रम थियो जुन पहलवीको शासनकालभरि सन् 1979सम्म जारी रह्यो। यस सुधार अभियानले परम्परागत जमिनदार वर्गको सम्पत्ति र प्रभावलाई उल्ट्याएको थियो। ग्रामीण अर्थतन्त्रमा व्यापक परिवर्तन ल्यायो र तीव्र सहरीकरण र पश्चिमीकरणतर्फ उन्मुख गरायो। यो कार्यक्रम अन्तर्गत इरानमा व्यापक भूमि सुधार भयो, जसले ठूला जग्गाधनीबाट जग्गा लिएर खेतीपाती गर्ने किसानलाई वितरण गरियो। जमिनदारहरूलाई त्यसबापत राज्य प्रवर्धित इरानी उद्योगको सेयर प्रदान गरियो। त्यसबेला 25 लाख परिवारलाई जमिन पुनः वितरण गरिएको थियो। किसान तथा कामदारहरूलाई पनि औद्योगिक एवं कृषि नाममा हिस्सा दिइयो। ग्रामीण क्षेत्रमा सिँचाइ, मलखाद एवं विकासका काम जमिनदारले गर्दै आएकोमा त्यो भूमिका सहकारीलाई दियो। श्वेत क्रान्ति सन् 1963मा जनमत सङ्ग्रह मार्फत अनुमोदित सामाजिक, राजनीतिक र आर्थिक रूपान्तरणको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम थियो। यसले ग्रामीण क्षेत्रमा व्यापक रूपमा साक्षरता र स्वास्थ्य सेवा विस्तार गर्यो। जनजातीय समूहहरूको स्वायत्तता घटाइयो। महिलाको स्वतन्त्रता र मतदान अधिकारलाई प्रवर्धन गर्ने सामाजिक र कानुनी सुधारहरू अघि बढाइएको थियो।
1970को दशकमा इरानीहरूको प्रतिव्यक्ति आम्दानी उल्लेख्य रूपमा बढेको थियो। वास्तवमा तेलबाट आर्जन गरिएका राजस्वले औद्योगिक विकास परियोजनामा राज्यको लगानी अत्यधिक वृद्धि भएको थियो, जसले अर्थतन्त्र व्यापक विस्तार भएको थियो। सन् 1970मा 376 अमेरिकी डलर रहेको इरानको प्रति व्यक्ति आम्दानी 9 वर्षपछि 1979मा 2352 डलर पुगेको थियो। तर जमिनदारलाई कमजोर बनाइए पनि किसानलाई दिने आधारभूत सेवाहरू प्रभावकारी नभएपछि धेरै फार्महरू असफल भए। त्यसकारण किसान र कृषि मजदुरहरू तेहरान लगायत ठूला सहरमा बसाइ सरे, जसले इरानी जनसङ्ख्याको आयाम नै बदलिदियो। Organization of Iranian Women, the Women's Party, the Women's Democratic Organization र the women's progressive मुभमेन्टको प्रयासपछि इरानी शाहले 26 फेब्रुअरी 1963मा महिलाहरूलाई मतदान गर्ने र चुनावमा उम्मेदवारी दिन पाउने अधिकार दिए। त्यसै वर्ष संसदीय निर्वाचनमा 6 जना महिलाहरू निर्वाचित भए। अरू दुई महिलाहरूलाई शाह स्वयंले सिनेटमा नियुक्त गरेका थिए। त्यसै बेला उदाउँदै गरेका इरानका धर्मगुरु आयतुल्लाह खमेनी, पछि जो इरानका सर्वोच्च नेता पनि बने, उनले महिलालाई मताधिकार दिनुलाई वेश्यावृत्तिसँग तुलना गरे। इरानी शाहका सुधारहरूले धार्मिक नेताहरूको परम्परागत शक्तिको आधारलाई कमजोर मात्रै पारेको थिएन। धर्मनिरपेक्ष अदालत स्थापना भएपछि न्यायिक अधिकार पनि घटायो। त्यही भएर महिला सम्बन्धी उदार व्यवस्थाहरू इस्लामिक मूल्यमान्यता विरुद्ध रहेको भन्दै धर्मगुरु आयतुल्लाह खामेनीले सन् 1960को मध्यतिरबाटै विरोध सुरु गरिसकेका थिए। इरानले धर्मनिरपेक्ष शिक्षामा जोड दिएपछि परम्परागत इस्लामिक शिक्षालयहरू उमेलाको शिक्षा क्षेत्रमा रहेको एकाधिकार पनि घट्दै गयो। अर्थतन्त्रको आधुनिकीकरण, महिलालाई शिक्षा, मतदानको अधिकार मात्रै होइन, संसदमा ल्याउनेसम्मका कामका कारण त्यसबेलाको इरानी नेतृत्वको ठूलो प्रशंसा हुने गर्छ। तर शाहको शासनमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिएको थियो। त्यसो हुँदा इस्लामिक धर्मगुरु रुहुल्लाह खामेनीले चलाएको शाह विरोधी अभियानमा जमिनदार, बेरोजगारहरू र अन्य वर्ग पनि मिसियो, जसले 1979को इस्लामिक क्रान्तिको रूप लियो। त्यही आन्दोलनले इरानी शाहलाई सत्ताबाट हटायो। सन् 1979मा आन्दोलनमा सहभागी अधिकांशले प्रजातन्त्र चाहेका थिए, तर अन्ततोगत्ता इरान झनै कठोर इस्लामिक शासनतिर गयो। श्वेत क्रान्तिले अर्थतन्त्र र लगानीमा निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्यो। सरकारी र निजी ब्याङ्कको विस्तार मात्र गरिएन, दुईवटा विशिष्टीकृत बैङ्क पनि स्थापना गरिए, जसले उत्पादनमूलक क्षेत्रमा निजी क्षेत्रको ठूलो लगानीका लागि कर्जाको सुनिश्चित गर्यो। लगानीका लागि सरकारले पनि विभिन्न कार्यक्रम ल्यायो, जसले इरानी र विदेशी उद्यमीलाई उत्साहित बनाएको थियो। सरकारले सडक, बाँध, पुल, बन्दरगाह लगायतमा व्यापक लगानी गर्यो। 1968देखि 78सम्म विदेशी लगानी ल्याउन इरान झनै उदार भयो। तेलको आम्दानी, सरकारी खर्च तथा स्वदेशी तथा विदेशी लगानीले तेहरान लगायत सहरमा मध्यम वर्गको अत्यधिक सङ्ख्या बढ्यो। सन् 1973को इजिप्ट सिरिया युद्धले तेलको मूल्यमा भएको वृद्धिबाट इरानले ठूलो लाभ उठाएको थियो। सन् 1964देखि 1978सम्म इरानको आर्थिक वृद्धि औसत 13.2% थियो। इरानी सुधार अर्थात् श्वेत क्रान्तिको विरोध गर्ने आयतुल्ला खामेनीलाई सरकारले गिरफ्तार गरेर निर्वासन गरेको थियो। उनले इराकको नफजमा बसेर आफ्ना प्रवचनहरू टेप मार्फत इरान पठाइरहे, जसले इरानमा कट्टरपन्थीहरूलाई आकर्षित गरेको थियो। अर्कोतिर राजनीतिक दलमाथिको प्रतिबन्ध र प्रेस स्वतन्त्रतामाथिको दमनका विरुद्धमा इरानमा सचेत नागरिकहरू असन्तुष्ट छँदै थिए। सन् 1978को अगस्टमा अबदानको रेक्स सिनेमामा आगलागी हुँदा 400 जनाको मृत्यु भएपछि जनतामा आक्रोश फैलियो, जसका कारण देशव्यापी प्रदर्शन भए। 8 सेप्टेम्बरमा भएको प्रदर्शनमा सयौं प्रदर्शनकारी मारिए। त्यसपछि तेल उद्योगका श्रमिकहरू हडतालमा गए। इरानी सेनाले कुनै पक्ष नलिने नीति लियो। अमेरिकाले समेत सहयोग नगरेको भन्दै इरानी शाहले 16 जनवरी 1979मा इरान छाडे। त्यसपछि फेब्रुअरी 1मा आयतुल्ला खामेनी स्वदेश फर्किए। उनले इरानलाई इस्लामिक गणतन्त्रको घोषणा गरे। नयाँ संविधान बनाएर इस्लामिक कानुन लागू गरे। खामेनी नै सर्वोच्च नेताका रूपमा राष्ट्रप्रमुख हुने व्यवस्था गरियो। पूर्व सरकारी अधिकारीहरू, सांसद तथा जमिनदारमाथि सार्वजनिक रूपमा मृत्युदण्ड दिन थालियो। महिलाका सम्पूर्ण अधिकार खोसियो। हिजाब लगाउन अनिवार्य गरियो।
इस्लामिक क्रान्तिपछि इरानले बैंक, ठूला उद्योग र जग्गा राष्ट्रियकरण गर्यो, जुन त्यसअघिको निजी क्षेत्रको अर्थतन्त्रको ठ्याक्कै उल्टो थियो। क्रान्ति लगत्तै इरान इराक युद्ध सुरु भयो, जसले इरानको पूर्वाधारमा विध्वंसकारी क्षति भएको थियो। इरानको बजेटको 50 देखि 60% युद्धमा खर्च हुन्थ्यो, जसले ठूलो वित्तीय घाटाको सामना गर्नु पर्यो। युद्धका बेला इरानको कुल अर्थतन्त्रको 80% राज्य सञ्चालित थियो। 2006सम्म इरानको 70% अर्थतन्त्र राज्य नियन्त्रित थियो। इरानमा आय र असमानता घटेको थियो, तर त्यो गरिबको सम्पत्ति बढेर होइन, धनीको सम्पत्ति जफत गरेर र उनीहरू देश छाडेर भागेका कारण त्यस्तो भएको थियो। ब्रुकिनका अनुसार सन् 1980को मध्यतिर इरानको प्रति व्यक्ति आम्दानी घटेर इस्लामिक क्रान्ति अघिको तुलनामा 30% कममा आइपुगेको थियो। सन् 1988मा युद्ध सकिएपछि इरानले पुनर्निर्माणमा ठूलो लगानी गर्यो, जसले आर्थिक वृद्धिमा सुधार आयो। सन् 1997मा खतामी इरानको राष्ट्रपति बनेपछि उनले पुनः निजी क्षेत्रलाई प्रवर्धन गरे, नियामकीय सुधार गरे। उनले तेहरान स्टक एक्सचेन्जलाई पुनर्स्थापित गरेका थिए, साथै मानव स्रोतमा ठूलो लगानी गरे। तर लगत्तै अमेरिकाले इरानमाथि प्रतिबन्ध सुरु गर्यो। इस्लामिक क्रान्तिपछि इरानको आय र निर्यातको 70 देखि 80% हिस्सा तेलको रहँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्च हुँदा प्रति व्यक्ति आय बढ्छ, घट्दा घट्छ। सन् 2011देखि अमेरिका र युरोपले इरानमाथि प्रतिबन्ध लगाएपछि इरानको प्रति व्यक्ति आम्दानी 35%ले घटेको थियो। उच्च मूल्यवृद्धि र आयात ध्वस्त भएको थियो। त्यसपछि इरानका सर्वोच्च नेता खामेनीले प्रतिरोधी अर्थतन्त्रको नीति ल्याए, जसले तेलमाथिको निर्भरता घटाउने, आन्तरिक उत्पादन बढाउने, भ्रष्टाचार निवारण गर्ने तथा ज्ञानमा आधारित अर्थतन्त्र बनाउने भन्ने नीति लियो। अहिलेसम्म आइपुग्दा इरानले तेल निर्यातमा केही सफलता हासिल गरेको देखिन्छ। इरानमा उच्च बेरोजगारी र गरिबी छ। अझै पनि 30% जनता गरिबीको रेखामुनि छन्। कठिनताका बावजुद इरानको अर्थतन्त्र सन् 1979बाट 90 अर्ब डलरबाट सन् 2023मा 4 खर्ब डलर बनेको छ। इरानी शासकहरूले इस्लामिक शासनकालमा इतिहासकै सबैभन्दा समृद्धि हासिल गरेको बताउँछन्। त्यो साँच्चै हो त भनेर हेर्न तीन चारवटा प्रमुख अर्थतन्त्रहरू टर्की, दक्षिण कोरिया र भियतनामसँग तुलना गरेर हेर्नुपर्ने हुन्छ। इरानी अमेरिकी अध्येता तथा विश्वब्याङ्ककी पूर्व सल्लाहकार नादेरेह चाम्लो पनि त्यही कुरामा जोड दिन्छन्। टर्कीसँग इरानको ऐतिहासिक र सांस्कृतिक निकटता छ। दक्षिण कोरिया सन् 1970को दशकमा इरान जस्तै औद्योगिक शक्ति बन्ने होडमा थियो। भियतनामको विकास अमेरिकासँगको युद्धका कारण लामो समयसम्म अन्धकारमा पर्यो। लामो समयको आर्थिक नाकाबन्दीको शिकार भयो। उनले एटलान्टिक काउन्सिलमा प्रकाशित एक लेखमा यी कुराहरू उल्लेख गरेकी छिन्। त्यसरी हेर्दा सन् 1950मा टर्कीको कुल ग्राहस्थ उत्पादन इरानको भन्दा 22% बढी थियो, तर कोरिया र भियतनामको भने 60% कम। इस्लामिक क्रान्ति अघिको अन्तिम सामान्य वर्ष सन् 1977मा इरानले टर्कीलाई जितेर कुल ग्राहस्थ उत्पादन 26%ले ठूलो बनाएको थियो। त्यसबेला इरानको अर्थतन्त्र कोरियाको भन्दा 65%ले ठूलो थियो भने भियतनामको भन्दा 5.5 गुणाले ठूलो थियो। सन् 2023मा आइपुग्दा ती तीनवटै मुलुकले इरानलाई पछि छाडिसकेका थिए। दक्षिण कोरियाको अर्थतन्त्र इरानको भन्दा 4.25 गुणा ठूलो थियो। टर्कीको अर्थतन्त्र करिब 3 गुणाले ठूलो छ। सन् 1977मा इरानको अर्थतन्त्रको 18% मात्र रहेको भियतनामले पनि इरानलाई पछि पारेको छ। सन् 2023मा भियतनामको कुल ग्राहस्थ उत्पादन 4 खर्ब 30 अर्ब डलर पुगेको छ भने इरानको 4 खर्ब 5 अर्ब डलर मात्रै छ। 46 वर्षअघि भएको इरानी इस्लामिक क्रान्तिले सबैका लागि प्रजातन्त्र, स्वतन्त्रता र समृद्धिको बाचा गरेको थियो। उल्टो त्यसले जनताबाट प्रजातन्त्र र स्वतन्त्रता दुवै खोस्यो नै, समृद्धि पनि प्रदान नगरेको यो तथ्याङ्कले स्पष्ट पार्दछ। अनलाइन खबर पडकास्ट सुनिदिनु भएकोमा यहाँलाई धन्यवाद।